एकदम डबल ट्याप गर्नुहोस्, सेयर गर्नुहोस् र सबैको घर घरमा र सबैको कान कानमा आजको यो आवाज पुर्याइदिनका लागि म विशेष अनुरोध गर्न चाहन्छु। नेपाल आवाज। र यति बेला ठ्याक्कै एक खालले नगरपालिका घेरिएको अवस्था छ।
ए त फुच्चेलाई म चिन्छु, त फुच्चेलाई।
र माहौल बिग्रिरहेको अवस्था छ, माहौल बिग्रिने खतरा छ। बोतल फ्याँक्नेहरू पानीको बोतल फ्याँक्ने काम भइरहेको छ। प्लिज अब यो सकेसम्म नभइदिए राम्रो, शान्तिपूर्ण होस् भन्ने हाम्रो चाहना छ। हाम्रो त हामी रिपोर्टिङ गर्ने क्रममा हामीलाई पनि भिडभाडमा निकै गाह्रो भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूले अझै धेरैभन्दा धेरै सेयर गर्नुहोस्, डबल ट्याप गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, आफ्नो विचार राख्नुहोस्। एकदमै भर्खरका भाइ बहिनीहरू त्यो तातो जोस, तातो रगत उम्लिरहेको एक खालको यहाँ भान हुन्छ र अब अलिकति उत्तेजित माहौल बन्न सक्छ र त्यो सकेसम्म हुनु हुँदैन भन्ने हामी चाहन्छौँ र शान्तिपूर्ण आन्दोलन होस् र तपाईँहरूले यो आवाजलाई विश्व सामु पुर्याउन धेरैभन्दा धेरै सेयर गर्नुहोस्, डबल ट्याप गर्नुहोस् र लाइक कमेन्ट गर्नुहोस् र तपाईँको पनि आफ्नो विचार राख्नुहोस्। किनकि नेपाल सरकारले अहिले सम्पूर्ण सामाजिक सञ्जालहरूलाई निषेधित गरेर नेपाली जनताहरूको आवाजलाई दबाउने काम भएको छ। उताबाट भाइहरूले फ्याँकेको आफ्नै एउटा माहौल अलिकति यहाँ ठेलाठेल भइरहेको छ। ढुङ्गो हान्ने काम भइरहेको छ एकदम यहाँबाट। ढुङ्गो बोतल अहिले ढुङ्गो पनि आउन थालिसक्यो। माहौल अलिकति यहाँ गरम भइसकेको छ। यहाँ ढुङ्गो हान्ने काम भइरहेको छ है। ढुङ्गोहरू बर्सिन थालिसकेको छ। यो अलिकति अराजकता हुन्छ कि अथवा यो आन्दोलन बिथोलिन्छ कि भन्ने हामीलाई शङ्का भइरहेको छ। यो अलिकति चाहिँ घुसपेट पनि हुनसक्छ अथवा यही त्यहीँभित्रका समूह अथवा बाहिरका घुसपेट पनि हुनसक्छ। यो त्यसो भन्ने ठाउँ छैन। यो ठ्याक्कै इटहरी उपमहानगरपालिकाको गेटमा छ। इटहरी उपमहानगरपालिकाको गेटमा चाहिँ यो अहिले यस्तो खालको अलिकति स्थिति अलिकति निकै गरम बनेको छ। ढुङ्गो हान्ने काम भइरहेको छ। This is Itahari उपमहानगरपालिका गेट, मेन गेट यो भइरहेको छ मेन गेटमा। र यो विद्यार्थीहरू विशेष गरी आक्रोशित अलिकति भनौँ न, त्यसै पनि एउटा यो फ्रस्ट्रेसन भइरहेको छ नेपाली जनताहरू। त्यो माथि अझै किशोर किशोरीहरूमा राज्यको एउटा अव्यवस्थित भनौँ न, अझै यो सोसियल मिडियाहरू चाहिँ लाई बन्द गरिसकेपछिको यो एउटा स्थिति निकै तनावग्रस्त सिर्जना हुन लागिरहेको छ। यो यसो भन्ने स्थिति छैन। माहौल निकै गरम छ। यो इटहरी उपमहानगरपालिकाको गेट हो। यहाँलाई मैले जानकारी गराइरहेको छु, धेरैले सोधिरहनु भएको छ कहाँ हो भनेर। यो इटहरी उपमहानगरपालिकाको ठ्याक्कै गेट।